जीवनमा कहिले पनि यी चारवटा चिजहरू रहेका छन् दर्शकवृन्द, नतोड्नु होला। के के चिजहरू हुन्? जस्तै तोड्नु भन्नाले फेरि भाँच्नु, लट्ठी आदि इत्यादि भन्ने होइन। जस प्रकारले यी चारवटा चिजहरू रहेका छन्, यिनलाई हजुरले धेरै बचाएर राख्नुपर्छ। के के चिजहरू हुन्, के हुन् त ती विषय भन्ने विषयमा चर्चा परिचर्चा गर्नका निमित्त उपस्थित भएको छु। भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। त्योभन्दा पूर्व हजुरलाई आफ्नो ज्योतिष सम्बन्धी कुनै पनि प्रकारका जिज्ञासा छन् भनेदेखि हजुरले निसङ्कोच रूपमा साइडमा वाट्सएप नम्बर रहेको छ, सम्पर्क गर्न सक्नुहुन्छ। केही थोरै शुल्क भने अवश्य पनि लाग्नेछ, किनभने यो एउटा नियम नै हो, हैन? केही शुल्क भने अवश्य पनि लाग्नेछ, धेरै त पर्दैन। त्यसै गरी त्योभन्दा पूर्व हजुरले हाम्रो यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्स्क्राइब गर्नुहोला र कमेन्ट बक्समा लक्ष्मी माता की जय भन्दै कमेन्ट गर्न नभुल्नुहोला। साथै अनि समय हजुरले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट अवश्य पनि गर्नुहुने नै छ र भिडियोलाई एक लाइक पनि अवश्य पनि दिनुहोला। साथीहरू, अब म हजुरहरूलाई यो विषयमा चर्चा परिचर्चा गर्न लाग्दैछु कि जीवनमा यी चारवटा चिजहरू छन्, यी कहिले पनि हजुरले नतोड्नुहोला, यिनलाई त्यत्तिकै खेर जान नदिनुहोला। के के चिजहरू हुन् भन्दाखेरि एउटा रहेको छ सम्बन्ध। सम्बन्ध तोड्नु नतोड्नु होला, तोड्नु हुँदैन दर्शक। सम्बन्ध यानि कि रिस्ता। सम्बन्ध भनेको धेरै माथिसम्म पुर्याउने एउटा चिज हो, जुन एकअर्का बीचको सम्बन्ध हुन्छ। जस प्रकार हामी सम्धि जोड्छौँ। सम्धि भनेको के त भन्दाखेरि सम भनेको बराबर, धि भनेको बुद्धि। अब बुद्धि हाम्रो बराबर छ है भन्नको सम्बन्ध भनेको पनि हामी बीचको मित्रता गाढा छ, यसलाई हामीले अगाडि पुर्याउनुपर्छ भन्ने एउटा सोच हो, भनाइ हो र यसले हजुरलाई धेरै अगाडि पनि पुर्याउँछ। सम्बन्ध एकअर्का बीचको थाहा छ, एक्लै यात्राभन्दा सम्बन्धको यात्रा धेरै राम्रो हुन्छ, अगाडिसम्म पुगिन्छ र यो सम्बन्ध जोगाउनु पर्छ, तोड्नु हुँदैन भन्ने एउटा पोइन्ट रहेको छ। त्यसै गरी अर्को छ दिल, यानि कि हृदय। हृदय पनि तोड्नु हुँदैन। भन्छ नि मान्छेले, यसले मेरो दिल दुखायो, हृदय दुखाएको छ, हृदयमा घाउ भएको छ मेरो भन्ने भनाइ पनि छ कि जस प्रकारले के भन्छन् भने अचानो के अरे बाणले हानेको चोट त्यो केही दिनमा निको हुन्छ, होइन? केही दिनमा निको हुन्छ, त्यो खत पनि मेटिएर जान्छ, त्यस्तो दबाई पनि निस्किसकेको छ। तर वचनले लागेको घाउ त्यो भनेको भित्री मनमा यहाँ दुख्छ भन्थ्यो एउटाले, त्यस्तै यहाँ दुखिरहेको हुन्छ। त्यसैले गर्दा सम्बन्ध अनि त्यसै गरी हजुरले हृदय पनि हर कसैको तोड्नु हुँदैन। सकेसम्म हृदयलाई पनि एकअर्का बिचमा जोड्ने प्रयत्न गर्नुपर्दछ। सुन्दा अलि हस्यौली पनि हुन्छ सम्बन्ध जोड्ने, हैन? तर पनि सकेसम्म हर कसैसँग पनि होइन, फेरि हर कसैसँग सम्बन्ध जोड्न थाल्यो अथवा दिल जोड्न थाल्यो भने त त्यो त मान्छे फेरि गयो फेरि, हैन? तर यो हृदय भनेको जति सक्दो जति सकेसम्म जोडेको राम्रो, तोडेको भन्दा। त्यसै गरी अर्को छ वचन। वचन पनि तोड्नु हुँदैन। जस प्रकार हजुरले दिनुभएको छ, वचन दिनुभएको छ, तब हजुरले वचन लिनुभएको छ, त्यो नतोड्ने, सकेसम्म वचनलाई पुरा गर्नुपर्दछ, हैन? बोलीको माध्यम न हो, बोली न हो सबैभन्दा ठुलो कुरो। त्यो बोलीमा रहेर आफूले बोलेको कर्महरू, बोलेका कामहरू, बोलेको कर्म होइन, बोलेका कामहरू, बोलेका कुराहरू त्यो पूर्ण गर्नुपर्दछ। यसलाई जोगाउनु पर्दछ, यानि कि जोड्नु पर्दछ, तोड्नु हुँदैन।
पुरा गरियो भने सम्बन्ध पनि सही रहन्छ र हृदय पनि जोडिरहन्छ। सबैमा एउटा न एउटा कनेक्सन भइरहेको छ। सम्बन्ध बोली पुरा भएन भने सम्बन्ध टुट्छ। सम्बन्ध टुट्नु भनेको हृदय टुट्नु हो, हैन। बोली पुरा भयो भने सम्बन्ध मजबुत रहन्छ अनि हृदय यानि कि मित्रता, प्रेम भाव पनि मजबुत रहिरहन्छ। त्यसैले बोली पनि धेरै महत्त्वपूर्ण छ, यसलाई पूर्ण गर्नुपर्दछ। त्यसै गरी अर्को छ विश्वास। विश्वास पनि अत्यन्तै उच्चमा रहेको छ, उच्च कोटिको हो। विश्वास सबैभन्दा मेन भनेको विश्वास हो। विश्वास नतोड्नुहोस् कसैले कसैको पनि। हजुरमा यदि विश्वास गरेको छ, विश्वासमा कुनै पनि कर्महरू हजुरलाई सुम्पिएको छ भने त्यसलाई बचाउनुहोस्, नतोड्नुहोस्। कि दुई चार अहिलेको समयमा के छ भने दुई चार पैसाको लागि त्यो मुला आउँछ जान्छ, तर त्यो पैसाले त्यो चिजले हजुरलाई धेरै समयसम्म टिक्दैन, टिक्न दिँदैन पनि। त्यसैले विचार गर्नुहोला। र विश्वास रहिरह्यो भने सम्बन्ध पनि रहन्छ, विश्वास बलियो भयो भने हृदय पनि जोडिरहन्छ, वचन पनि रहिरहन्छ। बस विश्वास हो। हाम्रो समाजमा भन्ने चलन छ नि, म भर परेँ, पक्का भर परेको छु है भन्नु, विश्वासमा न भनिन्छ भर परेको छु भन्ने। त्यही भएर यी चिजहरू, चार चिजहरू कहिले पनि नतोड्नुहोला र यसलाई जोगाइराख्नुहोला भन्ने जानकारीहरू हजुरहरू समक्ष प्रस्तुत गरेँ। भिडियोलाई यति बेलासम्म हेरेर साथ दिनुभयो सबैलाई साधुवाद अर्पण। च्यानल अवश्य पनि सबैले सब्स्क्राइब गर्नुहोला, साथै बेल आइकनलाई पनि, घन्टीलाई पनि टिङ्ग दबाउन नभुल्नुहोला। साथै कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोस्। हजुरको घरमा लक्ष्मी माताको अनन्य रूपमा कृपा भइरहनेछ भन्ने भगवानसँग यही नै प्रार्थना गर्दै यो आजको बसाइबाट म प्रस्तोता दीप ढुंगाना बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। जय श्री राधे, जय श्री श्याम।